उभौली पर्व, बुद्ध जयन्ती तथा चण्डी पूर्णिमा यी विविध नामले हामीले आजको दिनलाई सम्बोधन गर्ने गर्दछौँ। समयको आधारमा आज स्वाति नक्षत्र, वृष्टि उपरान्त भद्राकरण, सिद्धियोग, चन्द्रमा तुला राशिमा, सूर्यनारायण मेष राशिमा, साथै देवगुरु बृहस्पति मिथुन राशिमा रहेको विशेष क्षणमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको विशेष भूमिकामा दिन प्रतिदिन अग्रगतिमा अगाडि बढ्न लागेको यो धनुषकोटी धाम कन्काई गङ्गा माताले सिञ्चन गरेर अत्यन्त पावन बनाइएको धाम, वैदिक कालदेखि नै यो तपोभूमिका रूपमा रहेको देवभूमि, यो देवताहरूले निवास गर्ने विचरण गर्ने यो धाममा 2076 सालमा आरम्भ भएर परिस्थितिजन्य हिसाबले विश्राम लिन पुगेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम फेरि 2080 सालदेखि पुनर्जीवन प्राप्त गरेर अगाडि बढ्न लागेको छ। र हामीले गुरुकुल सञ्चालनका आरम्भका दिनहरूमा धेरै चुनौतीहरू बेहोर्नु परे पनि अब बिस्तारै गुरुकुलले गति लिन थालेको अवस्था छ। जम्मा एकजना विद्यार्थीबाट, त्यो पनि गुरुकुल सुरु गर्ने भनेको करिब 2 हप्तापछि एकजना विद्यार्थी आएर सुरु भएको यो गुरुकुल यति बेला हाम्रो समुदायले पनि धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरू नै चाहिन्छ भनेर बोलाहट भएकोले आज बिर्ता मोड, यहाँबाट त टाढैको दूरी हो, बिर्ता मोडबाट बोलाहट भएअनुसार 4जना हाम्रा बटुकहरू धार्मिक कार्य सम्पादन गर्नका लागि जानुभएको छ। र यसरी गुरुकुलको महत्त्व दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। धनुषकोटी किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको संरक्षकत्व प्राप्त गरेर Nepal Maharshi Vedic Foundation, Nepal Maharshi Foundation for Vedic कल्चरबाट हामीले महत्त्वपूर्ण सहयोग प्राप्त गरेर एकजना गुरुदेव जो भावातीत ध्यानमा शिक्षित दीक्षित भएर यहाँ आफ्नो कर्मथलो धनुषकोटी धामलाई बनाएर आफ्ना विद्यार्थीहरूलाई ध्यान शिक्षा दिइरहनु भएको छ। वैदिक गुरुकुलीय परम्परा अनुसार नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यक्रम अनुसार हामीले पढाउनु पर्ने विभिन्न विषयहरूमध्येमा वेद आदि गरिएका विषयहरू अध्यापन गर्नुहुन्छ। र विद्यालय सञ्चालन, गुरुकुलको सञ्चालनका लागि पनि हामीले मासिक 55,000 रुपियाँ र गुरुदेवको लागि आवश्यक पर्ने मासिक तलब पनि हामीले नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरबाट प्राप्त गरेका छौँ। र हामीले सहयोग प्राप्त गर्ने मात्र ठुलो कुरा भएन, यो ठाउँलाई भविष्यसम्म गुरुकुल सञ्चालनको लागि यो कतिको उपयोगी ठाउँ छ र यो ठाउँमा गुरुकुल सञ्चालन गर्दाखेरि बीचबीचमा हुने कठिनाइहरू, ती कठिनाइलाई न्यूनीकरण गर्नका लागि के कस्ता भूमिका निर्वाह गर्नुपर्दछ भनेर नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरबाट नै निरीक्षकको व्यवस्था गरिएको छ। श्रद्धेय गुरुदेव श्री केशव प्रसाद खतिवडाज्यू उहाँ एउटा जिम्मेवारीमा रहनुहुन्छ, तर पनि उहाँ यहाँको स्थानीय, यहाँको अभिभावक र गुरुकुलको अभिभावकको रूपमा हामीलाई उहाँले व्यवहार देखाइरहनु भएको छ। यो हाम्रो लागि अत्यन्त सकारात्मक पक्ष हो। र यहाँ विभिन्न क्षेत्रबाट धेरै ठुलो सहयोग हामीलाई प्राप्त भएको छ। नेपालभित्रबाट मात्र होइन, नेपाल बाहिरबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। अहिले हामीले यो जुन हलमा यो कार्यक्रम आज सम्पादन गर्न लागिरहेका छौँ, यहाँसम्म आइपुग्दाखेरि हामीलाई धेरै ठुलो सहयोग नेपाल बाहिरबाट प्राप्त भएको छ। सिक्किमबाट नन्दलाल भण्डारी तथा उहाँका सहधर्मिणी गुरुमाता श्री भीमा भण्डारी, जो यो संस्था शान्ति अभियान आमा समूहको स्थापना गराउने माता परमपद प्राप्त माता तुलसा देवी खरेलका भान्जी हुनुहुन्छ। उहाँले हामीलाई यो छाना लगाउनेसम्मको कामको लागि 6,63,000 रुपियाँ प्रदान गरेर हामीलाई ठुलो सहयोग प्रदान गर्नुभयो। त्यसपछि भुइँतल्लामा 3वटा कोठा समर्पण गराएर पितृहरूको नाममा संयुक्त राज्य अमेरिकामा रहनुहुने, नर्थ क्यारोलिनामा रहनुहुने श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् बृहस्पति कोइराला, उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइराला, साथै उहाँहरूको आफन्तभित्र नै पर्नुहुने श्री दामोदर नेपाल, श्री विष्णुप्रिया नेपाल, उहाँहरूका ज्येष्ठ सुपुत्री श्री दुर्गादेवी नेपाल चम्लागाई लगायत संयुक्त राज्य अमेरिकाको ओहायोमा नै रहनुहुने श्री ओमनाथ मिश्र, जसले सबैभन्दा पहिले नै हामीलाई सहयोग गर्नुभएको थियो। उहाँको सहयोगबाट हामीले सुरक्षित आवासको व्यवस्था गर्ने, ग्रिल लगाउने, स्नानको लागि 18-20 जना विद्यार्थीहरूको लागि एकैपटक स्नान गर्ने गरेर स्नान घर निर्माण गर्ने जस्ता कार्यमा उहाँले सुरुवात गर्नुभयो। त्यसपछि चक्रपाणी नेउपाने, मधुलाल नेउपाने, त्यसै गरी ओमनाथ अर्थात् अच्युत नेउपाने तथा मेदिनी प्रसाद नेउपाने जस्ता व्यक्तित्वहरू, त्यस्तै कोलोराडोबाट डेनभर सिटीबाट श्री नयना प्रसाद कोइराला तथा हरिमाया कोइराला सपरिवारबाट धेरै व्यक्तिहरूले यहाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसैको कारणले गर्दा हामी अहिले निर्माण कार्यलाई पनि तीव्रता दिँदै गुरुकुलको लागि आवश्यक जो संरचना हो त्यो भौतिक संरचनाको पूर्वाधार तयार गर्ने क्रममा हामीले लागिरहेका छौँ। र हामीले मात्रै गरेर हुँदैन थियो, राज्यको उपस्थिति शून्य थियो। हामीले प्रयत्न गर्दा गर्दा 2081 सालमा कक्षा 6 को अनुमति प्राप्त गरेको भए पनि कक्षा 6 को अनुमति प्राप्त नगरेर हामीले कक्षा 1 को अनुमति प्राप्त गऱ्यौँ। तैपनि हामीले हार खाएनौँ। त्यसपछि कक्षा 2 को अनुमति प्राप्त गर्दै यो साल 2083 वैशाखबाट लागू हुने गरी कक्षा 3 र कक्षा 6 को अनुमति प्राप्त गरेर हाम्रो गति अगाडि बढेको छ। त्यसैले यो अवस्था सिर्जना गरिदिने श्री कन्काई नगरपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो गुरुकुलको बारेमा हामी बिस्तारै चर्चा गर्दै जाउँला। आज यहाँ हामीले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको स्थापना कालदेखि सञ्चालनको आरम्भदेखि गणना गर्दा यो 7औं वार्षिक दिवस, वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह हामीले आज सम्पन्न गर्न लागिरहेका छौँ। र आजको विशेष दिन भगवान विष्णुका प्रमुख 10 अवतार मध्येमा 9 अवतार बुद्ध अवतार आजभन्दा 2570 वर्ष अगाडि भएको थियो यही नेपालमा। नेपाल भगवानले अवतार लिएको भूमि र आज बुद्ध जयन्ती 2570औं बुद्ध जयन्ती को अवसर पनि पारेर र यो शैक्षिक सत्रको आरम्भको बेला भएकोले हामीले आजको दिनलाई नै तिथिकै हिसाबले आजको दिनलाई विद्यालयको वार्षिक दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार आज 7औं वार्षिकोत्सव तथा अभिभावक दिवस हामीले यहाँ सम्पन्न गर्न लागिरहेका छौँ र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। र आजको यो कार्यक्रमको आरम्भ गर्न कार्यक्रमको नेतृत्वदायी भूमिकामा रहिदिनु हुनका लागि शिक्षा प्रेमी गुरुमाता जो आध्यात्मिक क्षेत्रमा पनि धेरै गहिरो अध्ययन गर्नुभएकी माताजी हुनुहुन्छ, गुरुमाता जो शान्ति अभियान आमा समूह यो गैर सरकारी संस्था हो, यसको अध्यक्ष पनि हुनुहुन्छ श्रद्धेय चम्पादेवी खनाल सुवेदीज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मैले पृष्ठभूमिमा भने यहाँ गुरुकुल सञ्चालन गर्नका लागि अत्यन्त उत्प्रेरक व्यक्तित्व हुनुहुन्छ श्री केशव प्रसाद खतिवडाजी, जो Nepal Maharshi Foundation for Vedic Culture, Nepal Maharshi Vedic फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ। त्यहाँबाट नियुक्त निरीक्षक पनि हुनुहुन्छ, हामी सबैका अभिभावक हुनुहुन्छ विद्वान गुरुदेव श्रद्धेय गुरुदेव श्री केशव प्रसाद खतिवडाज्यूलाई आजको प्रमुख आतिथ्यका लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय सचिव श्री नारायण प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका रूपमा अनुरोध गर्दछु। र यसरी नै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई गतिशील बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विविध कार्यक्रमहरूको संयोजन गरेर हामीलाई पनि फुर्सदले बस्न नपाउने वातावरण सिर्जना गरिदिनु हुने व्यक्तित्व हुनुहुन्छ, शिक्षाप्रेमी आध्यात्मिक चिन्तक हुनुहुन्छ श्री सुभाष भण्डारीज्यू। उहाँलाई पनि, उहाँ विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। र यसै गरी हामीलाई पहिले शङ्का गरेर गुरुकुल चल्छ र भन्ने प्रश्न अगाडि सार्दै र हामीले पनि निर्धक्कसँग उहाँको जो जिज्ञासा छ त्यो जिज्ञासालाई बुझेर हामीले गुरुकुल चल्छ, हामी प्रयत्न गर्छौँ, हजुरहरूको साथ पाउनुपर्छ भनेपछि अहिले हामीलाई अन्नको लागि मुष्टिदान कसैले गरिदिए हुन्थ्यो भनेर जो चिन्ता गर्नुपर्ने अवस्था हो त्यो चिन्ताबाट मुक्त गराइदिने व्यक्तित्व हुनुहुन्छ समाजसेवी, धार्मिक चिन्तन अत्यन्त खारिएको चिन्तन भएका व्यक्तित्वका धनी हुनुहुन्छ श्री कमलापति तिवारीज्यू। उहाँलाई पनि आतिथ्यका लागि मैले हार्दिक अनुरोध गर्दछु। र यसरी नै यहाँ पाल्नुहुने सम्पूर्ण मातृगण, गुरुदेवहरू, गुरुदेवद्वय डाक्टर नवराज निरौला, गोपाल ढकाल गुरुदेव अनि सम्पूर्ण माताजीहरू लगायत श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुरुदेवहरूलाई मैले अनुरोध गरेँ रामनामी ओढाएर ड्यासमा रहनुहुने हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुन, स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रामनामी ओढाएर स्वागत गरिदिन गुरुदेव द्वय लागिरहनु भएको छ। सबैले ताली बजाएर स्वागत गर्नका लागि अनुरोध गरेँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई यति बेला विश्वव्यापी रूपमा सबैले निहालिरहेको अवस्था छ र यहाँका सम्भावनाहरू कन्काई गङ्गा माताले बताइरहनु भएको छ। यहाँका सम्भावनाहरू यो नजिकै जोडिएको अत्यन्त हरियालीले युक्त भएको प्राकृतिक मनोहारिताले भरिएको जङ्गलले बताइरहेको छ र यहाँ धेरै सम्भावनाहरू छन्। यहाँ द्वापर युगमा भगवान श्री कृष्णको निर्देशन भए बमोजिम अर्जुनले तपस्या गरेको यो थलो, पौराणिक इन्द्रकील पर्वत श्रृङ्खलाको काखमा रहेको यो थलो, यहाँ चाहिँ हामीले तपस्या गऱ्यौँ, हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ भक्ति साथ भने हामीले आफूले सिद्धि प्राप्त गर्नका लागि ज्यादै महत्त्वपूर्ण थलो यहाँ रहेको छ। त्यसैले अब धेरैले बुझ्न लाग्नु भएको छ कि धनुषकोटी धाम भनेको आस्थासँग जोडिएको, विश्वाससँग जोडिएको धाम हो। त्यसैले यो धामको एकीकृत विकासका लागि हामीहरू लागि पर्नुपर्छ भनेर सबैतिरबाट चासो बढ्दै गएको वर्तमान अवस्था छ। त्यसैले आजको यो दिनमा हाम्रा कार्यक्रमहरू, यो महत्त्वपूर्ण कार्यक्रम यद्यपि विविध कारणले गर्दाखेरि हाम्रो उपस्थिति पातलो होला, तर महत्त्व झल्काउनका लागि अति आवश्यक व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ। अब हामी आजको यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। दियो, कलश र गणेशको संक्षिप्त पूजा गरेर यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। र पूजाको सहजीकरणका लागि धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुक ताराप्रसाद दीप कलश गणेशको संक्षिप्त पूजा अगाडि बढाउनको लागि अनुरोध गर्दछु। यहाँ शान्ति अभियान आमा समूहबाट नियमित रूपमा मासिक रूपमा हरेक पूर्णिमामा भजन कीर्तनको कार्यक्रम पनि रहने र आज चण्डी पूर्णिमा बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमाको कार्यक्रम श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम पनि यहीँ सञ्चालनमा रहेको कारणले गर्दाखेरि आजको कार्यक्रम संयुक्त रूपमा सञ्चालन हुनेछ। अब दीप प्रज्वलन गरेर कार्यक्रम अगाडि बढ्नेछ। यसको सहजीकरण गर्नका लागि हाम्रो बटुक रहनुभएको छ र यो सातौँ वार्षिक दिवस तथा वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह भएकोले सातवटा मैनबत्ती बालेर प्रज्वलन गरेर आजको यो कार्यक्रमको उद्घाटन पनि गरिनेछ र सँगसँगै सम्पूर्ण विद्यार्थी बटुकहरू आफ्नो स्थानबाट उठेर वैदिक स्वस्ति वाचन गर्नका लागि समेत म अनुरोध गर्दछु। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह भएकोले हामीले 7वटा मैनबत्तीलाई प्रज्वलन गरेर कार्यक्रमलाई अगाडि बढाउन लागेका छौँ। सम्पूर्ण बटुकहरूबाट अब सुरु हुन्छ स्वस्ति वाचन। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः पृश्निमातरः।
शोभं जावानो विवते भुजग्मयः अग्निदेवा मनवः सूर्यचक्षसो विश्वेनो देवा अवसादमन्नेह भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनो रसे महिते महितं जदायुः शतमेनो शरदो अन्ति देवा तत्र पितरो भवन्ति मानो युगन्तो अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिर्जनितोन्मा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समेहसि ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयान्नः पशुभ्यः सुशान्तिर्भवतु। धन्यवाद। सँगसँगै पूजाको कर्म पनि अगाडि बढ्दै जानेछ र हामी हाम्रो मातृभूमि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफूलाई जन्म दिने माता र जन्मभूमि स्वर्गभन्दा पनि महिमायुक्त हुन्छ, ठुलो हुन्छ भन्ने हामीलाई यो मान्यता रहेको छ। र दीप प्रज्वलन भइसकेको अवस्था, कार्यक्रमको आरम्भ भइसकेको अवस्था भएकोले बटुकहरू, सम्पूर्ण बटुकहरू यहाँ माताजीहरू पनि सबैलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब सुरु हुन्छ राष्ट्रिय गान। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजकार्यको सुन्दर अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब आजको यो कार्यक्रममा यहाँ सहभागी हुनुभएका सम्पूर्ण अभिभावकहरू, मातृगणहरूका साथै हाम्रा प्रमुख अतिथि, साथी अतिथिगणहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य एवं यस गुरुकुलमा अध्यापनरत अध्यापक डाक्टर नवराज निरौला गुरुदेवलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सबैमा आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
हजुर, राधे राधे, राधे राधे। हामी विद्यालय यो माथिल्लो तल्लामा,
नमः सभाभ्यः सभापतिभ्यश्च।
यता निर्माणाधीन विद्यालयको माथिल्लो तल्लामा।
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमस्य सप्तम वार्षिकोत्सव अभिभावक दिवसश्च समारोहे समुपस्थिताः सर्वेभ्यः विशेषतया अस्य सभायाः सभाध्यक्ष महोदयाः, प्रमुख अतिथि महोदयाः तथा च अन्ये अतिथयः तथा दूरात् समागताः अस्माकम् आदरणीयाः मातरः भगिन्यश्च छात्रबान्धवाः, अस्य गुरुकुलस्य प्रधानाध्यापक महोदयः तथा अन्यस्य विद्यालयस्य शिक्षकाः अतिथयः सर्वेभ्यः अस्य गुरुकुलस्य शिक्षकस्य तथा मम पक्षतः समेषां हार्दिकं स्वागतं करोमि, नमामि च।
हजुर, आउन, हजुर हजुर, भर्खर सुरु गर्दैछौँ हामीहरू।
अस्तु, धन्यवादः।
धन्यवाद श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौलाज्यू। लामो समयदेखि शैक्षिक क्षेत्रमा अध्यापनरत रहेर आफ्नो जीवनलाई नै शिक्षाको क्षेत्रमा समर्पित गर्नुहुने व्यक्तित्व कन्काई माध्यमिक विद्यालयका श्रद्धेय गुरुदेव, जसले श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको स्थापना कालदेखि नै यहाँको विधान निर्माण गर्ने, विधानलाई यति बेला आएर संशोधन गर्ने सम्मका महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ। विभिन्न सामाजिक संस्थामा अति व्यस्त हुँदा हुँदै पनि संलग्न भएर सेवा गरिरहनु भएको छ। श्रद्धेय श्री हरिप्रसाद तिमसिना गुरुदेवलाई आतिथ्य स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र रामनामी ओढाएर स्वागत गरिदिनु हुन अनुरोध गरेँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई महत्त्वपूर्ण सहयोग प्रदान गरेर हाम्रो हौसलालाई अझ उर्वर बनाइदिने व्यक्तित्व हुनुहुन्छ कन्काई नगरपालिकामा रहेका विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुनुभएका व्यक्तित्व श्री दिव्यराज ढकालज्यूलाई आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर स्थान ग्रहण गरिदिनु हुनेछ। साथै यहाँ पाल्नुहुने अन्य समस्त मातृगण लगायत सबैलाई हार्दिक अनुरोध गर्दछु। आजको दिन सामाजिक, धार्मिक तथा सांस्कृतिक हिसाबले ज्यादै महत्त्वपूर्ण दिन रहेको छ, किनभने आज नै गोरखनाथको पनि प्राकट्य दिवस, आजै भगवान बुद्धले अवतार लिनुभएको दिन वैशाख शुक्ल पूर्णिमा र किराँत राईहरूको पनि उभौली पर्व आज नै रहेको छ। धान्य पूर्णिमामा उधौली पर्व, तराईतिर झर्ने, गर्मी ठाउँतिर जाने र जब गर्मी बढ्न थाल्छ त्यसपछि लेकतिर जाने उहाँहरूको परम्परागत जुन गति छ, लेक र बेसी गर्ने गति, त्यो चाडको रूपमा, पर्वको रूपमा चाहिँ मनाउने गरिन्छ। त्यही क्रममा आज यहाँ साकेला मन्दिरमा उहाँहरूले साकेला पूजा पनि गरिरहनु भएको छ। आज उभौली पर्व मनाइरहनु भएको छ। अब केही बेरमा उहाँहरूले प्रस्तुत गर्दै गरेको हाम्रो नेपाल बहुजाति, बहुधार्मिक र विविध वर्णहरूले युक्त भएको देश भएकोले यहाँ हामी धर्म समन्वयलाई आफ्नो जीवनशैली मान्ने गर्दछौँ। सबै धर्मावलम्बीहरूको लागि उत्तिकै महत्त्व हामीले दिने गर्दछौँ। त्यसैले आज उहाँहरू पनि हाम्रो यो कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ। हामी प्रतीक्षारत रहनेछौँ। उहाँहरूको नृत्य पनि हामीले हेरेर आनन्दको अनुभूति गर्नेछौँ। र यो सँगसँगै म आज यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गानबाट स्वागत गरिदिन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरूलाई म अनुरोध गर्दछु। सबैजना उठेर महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। नो धन्यतममेतत् अयं मङ्गलमयी बेला। दिनं नो धन्यतममेतत् इमां मङ्गलमयी बेला। बालकायेते त्वदीयं स्वागतं कुर्मः। बालकायेते त्वदीयं स्वागतं कुर्मः। भावना भक्ति न काचित् साधना शक्ति, न काचित् भावना भक्ति, न काचित् साधना शक्ति। त्वदीयं स्वागतं कुर्मः। परं त्वदीयं स्वागतं कुर्मः। महे श्रीमान् निवेदनमेतदेवैकम्। किमधिकं ब्रूमहे श्रीमान् निवेदनमेतदेवैकम्। त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः। धन्यवाद सम्पूर्ण बटुकहरूलाई। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाबाट व्यवस्थित गरिएको देवादिदेव श्री किरातेश्वर महादेवलाई सदैव अर्चना वन्दना गरेर सेवा गर्नुहुने व्यक्तित्व श्रद्धेय गुरुदेव श्री भानुभक्त ढकाल गुरुदेवलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै जाने क्रममा बटुकहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हामी विविध प्रस्तुतिका साथ जानेछौँ। धेरै कार्यक्रम नभए पनि हामीमा भएको प्रस्तुतिलाई यहाँहरूले अवश्य पनि स्वीकारिदिनुहुनेछ। भर्खर बामे सर्न लागेको अवस्थाको गुरुकुल भन्ने ठानेर यहाँका कमी कमजोरीहरूलाई पनि आत्मसात गरिदिनुहुनेछ भन्ने विश्वास गर्दै 2080 साल वैशाखदेखि पुनर्जीवन प्राप्त गरेर आरम्भ गरिएको पुनः आरम्भ गरिएको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको आर्थिक वर्ष 2082-83 2082 साल श्रावण 1 गतेदेखि आज 2083 साल वैशाख 18 गतेसम्म आउँदाका गतिविधिहरू के कस्तो रहेको छ म यहाँहरूलाई संक्षेपमा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष सुरु हुँदाको बेलामा एक्सेल मुद्दती खातामा अक्षय कोषको रूपमा हामीले 12,30,000 रुपियाँ, जसमा 10,30,000 रुपियाँ अक्षय कोषको लागि र साधारण मुद्दती खाता 2 लाख गरेर 12,30,000 रुपियाँ मुद्दती खातामा रहेको, एक्सेल ब्याङ्कको साधारण खातामा 5,938 रुपियाँ 57 पैसा र नेपाल एसबिआई ब्याङ्क खातामा 3,000 रुपियाँ रहेको र जम्मा 12,38,938 रुपियाँ 37 पैसा बाट यो आर्थिक वर्ष आरम्भ भएको छ। मैले यो आर्थिक पक्षलाई जानकारी गराउँदै जानेछु र यहाँ आज चण्डी पूर्णिमा र चण्डी पूर्णिमा भएकोले यहाँ चाहिँ किराँत राई यायोखाबाट यहाँ नृत्यको प्रस्तुति हुन लागिरहेको छ। म यहाँहरूलाई साना नानीहरू जसले भविष्यमा आफ्नो धर्म संस्कृतिको बचाउको लागि, आफ्नो धर्म संस्कृति भनेको आफ्नो पहिचान हो, हामीले आफ्नो पहिचान बिर्सन हुँदैन भन्ने मान्यताका आधारमा साना नानी बाबुहरूलाई यसरी आफ्नो विशिष्ट पोसाकमा उतारेर आफ्नो धर्म संस्कृतिलाई बचाउनका लागि र आज साकेला पूजाको दिन नानीहरूलाई यहाँ नृत्यमा ढोल नृत्य भनिन्छ हो, ढोल नृत्य प्रस्तुत गरेर आजको यो पर्वलाई मनाउने क्रममा यहाँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व श्री लालबहादुर राईज्यू, उहाँलाई पनि आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आउनु भएको छैन। र ढोल लिएर सबैलाई नचाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वलाई रामनामी ओढाएर स्वागत गरिदिनु हुन म गुरुदेवलाई अनुरोध गर्दछु। र यहाँहरूलाई श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा हार्दिक स्वागत गर्दै यहाँहरूले तयार गर्नुभएको जो प्रस्तुति छ त्यो प्रस्तुतिलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण र सम्पूर्ण अभिभावकज्यूहरू, मातृगण र विद्यार्थीहरूलाई पनि प्रेरणामूलक हिसाबले ग्रहण गरिदिनुहुनेछ। त्यसैले प्रस्तुतिको लागि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो देश नेपाल भनेको अनेकतामा एकता र समधर्म समन्वय, सर्वधर्म समन्वयको अत्यन्त उत्कृष्ट नमुनाको रूपमा रहेको छ। र यहाँ आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने किराँत राई यायोखासँग सम्बन्धित सबैलाई हार्दिक स्वागत गर्दछौँ। दुवैजनालाई यो कार्यक्रमलाई संयोजन गर्ने व्यक्तित्व हुनुहुन्छ श्री लालबहादुर राई, उहाँ लगायत अन्य महानुभावलाई पनि स्वागत गर्दैछौँ। बस्नु न यता।
धेरै धेरै धन्यवाद सुके डाँगे। यसरी किराँत यायोखा राईबाट प्रस्तुत गरिएको यो कार्यक्रमको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यो कार्यक्रम तर्जुमा गरिदिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री लालबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। जय होस्। किराँत राई यायोखाबाट तयार गरिएको नृत्य आज चण्डी नाच हामीले हेऱ्यौँ, ढोलक नाच पनि भन्ने गरिन्छ। अब म फेरि हाम्रो विषयवस्तुतर्फ लैजान चाहेँ। हामीले 2082-83 आर्थिक वर्षको आरम्भको बेलामा 12,38,938 रुपियाँ 37 पैसाबाट आरम्भ गरेर त्यसपछि यो गुरुकुलमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि सुरुमा प्रवेशको लागि हामीले रु 3000 रुपियाँ लिने गरेका छौँ। 8 जना विद्यार्थीहरूबाट 24,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। र यसै गरी कन्काई नगरपालिका मार्फत सङ्घीय अनुदान परम्परागत शिक्षा अन्तर्गत सङ्घीय अनुदानको रूपमा रु 3 लाख प्राप्त भएको छ भने Nepal Maharshi Vedic foundation, Nepal Maharshi foundation for Vedic कल्चरबाट रु 7,81,000 रुपियाँ यो आर्थिक वर्षमा हामीले प्राप्त गरेका छौँ। यसै गरी श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाबाट भोजन व्यवस्थापनको लागि अनुदान स्वरूप सहयोग प्राप्त भएको छ रु 60,000। अक्षय कोषको लागि हामीले सहयोग प्राप्त गरेका छौँ विभिन्न दाताहरूबाट। यहाँ कति दाताहरू हुनुहुन्छ, ती दाताहरूमध्येमा केही यहाँ पनि हुनुहुन्छ जसले केही रकम निरन्तर रूपमा सहयोग गर्दै जाने र त्यो रकम चाहिँ अक्षय कोषमा जम्मा गर्ने भनेर लाग्नु भएको छ। र यसरी यो आर्थिक वर्षमा अक्षय कोषको लागि 1,86,791 रुपियाँ प्राप्त भएको छ। एक्सेल ब्याङ्कमा रहेको खाताबाट मुद्दती ब्याजबाट हामीलाई 23,919 रुपियाँ 85 पैसा प्राप्त भएको छ। त्यसै आजीवन सदस्यता भनेर हामीले घोषित त गरेका छैनौँ, तर आजीवन सदस्यको रूपमा भनेर 11,000 भन्दा बढी सहयोग गर्ने व्यक्तिहरूले प्रदान गर्नुभएको रकम, त्यसै गरी चन्दा दान दातव्य आदिबाट रु 8,77,511 रुपियाँ प्राप्त भएको छ। प्रधानाचार्यबाट सापट्टि यो निर्माण कार्य सुचारू भएकोले बेला बखतमा भुक्तानी दिनको लागि हामीसँग रकम नहुँदाखेरि र केही रकम हाम्रो बचत हुँदा हुँदै पनि आपतकालीन अवस्थामा प्रवाहबाट सापट्टि लिएर सञ्चालनमा गएको छ 1,67,000 रुपियाँ। यसै गरी हामीले निर्माण सामग्रीहरूको बिल प्राप्त गरेको भुक्तानी दिन बाँकी रहेको अवस्था छ 3,52,056 रुपियाँ। यो समेत गरेर 40,11,216 रुपियाँको आम्दानीतर्फ विवरण रहेको छ भने शिक्षक कर्मचारी तलब भत्ता रु 10,68,828 रुपियाँ 16 पैसा, सामाजिक सुरक्षा कर 9,292 रुपियाँ 36 पैसा, छपाई तथा स्टेसनरीमा 17,085 रुपियाँ, यातायात खर्च 12,850 रुपियाँ, पानी बिजुली सञ्चार यो यातायात खर्चमा चाहिँ हामी पुस्तक लिनको लागि काठमाडौँ जानु परेको अवस्थामा अलि बढी खर्च हुन गएको थियो र पानी बिजुली सञ्चारको लागि 9,435 रुपियाँ, अतिथि सत्कार तथा सम्मान शीर्षकमा 15,420, अफिस सामान तथा फर्निचरको लागि 11,800, निर्माण मर्मत तथा सम्भारको लागि 11,87,190 रुपियाँ, छात्रावास व्यवस्थापनको लागि 24,644 रुपियाँ, विद्यार्थी खाजा तथा भोजन शीर्षकमा 72,189 रुपियाँ, दान तथा धार्मिक अनुष्ठान 11,900 रुपियाँ, कम्प्युटर ल्याब व्यवस्थापन प्रिन्टरको लागि कार्टेजहरू आदि मर्मत गर्नुपर्दाखेरि 1,500 रुपियाँ, विद्यार्थी पोसाकको लागि 24,500 रुपियाँ, लेखा परीक्षण शुल्क 5,000 रुपियाँ, विद्यालय स्वास्थ्य सेवा औषधिको लागि 1,295 रुपियाँ गरेर 24,72,928 रुपियाँ 52 पैसा खर्च भएको छ भने यति बेला एक्सेल मुद्दती खाता अक्षय कोषमा 10,30,000, एक्सेल ब्याङ्कमा 3,03,469 रुपियाँ 30 पैसा, नेपाल एसबिआई ब्याङ्क खातामा 4,000, एक्सेल ब्याङ्क मुद्दती खाता साधारणमा 2 लाख गरेर नगद 818 रुपियाँ 40 पैसा गरी 40,41,11,216 रुपियाँ 22 पैसा। यसरी धनुषकोटी संस्कृत वेद विद्याश्रमले अनपेक्षित रूपमा यो आकारको कारोबार गर्नको लागि सफल भएको छ। यो सबैको लागि यहाँहरू सबैको प्रेरणा रहेको छ। सबैले यो गुरुकुललाई सञ्चालन गर्नुपर्छ भनेर एक प्रकारको त्याग समर्पण देखाउनु भएको छ। त्यसैको परिणाम यति बेला धनुषकोटी संस्कृत वेद विद्याश्रमले कक्षा 1, 2, 3 र कक्षा 6 को अनुमति प्राप्त गरेको अवस्था छ। आशा गरौँ आगामी वर्ष कक्षा 4 र 7 को अनुमति प्राप्त गर्नेछ। त्यसपछि पछिल्लो वर्षमा अब 2 वर्ष पछाडि कक्षा 5 र 8 को पनि अनुमति प्राप्त गरेर आधारभूत तहको सम्पूर्ण कक्षाहरू सञ्चालन गर्ने गुरुकुलका रूपमा सरकारी अङ्ग बनेको गुरुकुलको रूपमा चाहिँ हामीले यो गुरुकुललाई प्राप्त गर्नेछौँ। यो ज्यादै खुसीको कुरा रहेको छ। हामीले केही गर्न सकेनौँ भने पनि नेपालमा धनुषकोटी संस्कृत वेद विद्याश्रम भन्ने नामको शैक्षिक संस्था थिएन, त्यो दर्ता भएको छ र राज्यले पनि गत आर्थिक वर्षमा 2 लाख रुपियाँ र यो आर्थिक वर्षमा 3 लाख रुपियाँ गरेर 5 लाख रुपियाँ चाहिँ अनुदान प्रदान गरेको छ। अब आशा गरौँ बिस्तारै हामीलाई विषयगत शिक्षकको अभाव हुनेछ। कक्षा बढ्दै गएपछि विषयगत हिसाबले पढाउनको लागि जनशक्ति पनि बढाउँदै जानुपर्नेछ। यो गुरुकुलले अहिले विश्वव्यापी रूपमा भन्नै पर्छ, किनभने यहाँ हजुरले देखिरहनु भएको छ संयुक्त राज्य अमेरिकामा रहनुहुने महानुभावहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। अहिले शिक्षक विद्यार्थीको आवास भवनमा त्यहाँ 3वटा कोठाहरू पितृहरूको नाममा समर्पण गरिएको छ। एउटा कोठा 5 लाख रुपियाँ, अर्को कोठा 4 लाख रुपियाँ र 2 लाख रुपियाँ अक्षय कोषको लागि सहयोग प्रदान गर्नुभयो। सबभन्दा पहिले सहयोग गर्ने व्यक्ति हुनुहुन्छ ओमनाथ मिश्र ओहायोबाट। उहाँले 5 लाख रुपियाँ आफ्ना पिता तेजनाथ अर्थात् तोताद्री मिश्र स्मृति कक्ष समर्पण गरेर सहयोग गर्नुभएको छ। यसै गरी ओहायोमा नै रहनुहुने नेउपाने परिवार श्री चक्रपाणी नेउपाने, श्री मधुलाल नेउपाने, श्री ओमनाथ अर्थात् अच्युत नेउपाने र श्री मेदनी प्रसाद नेउपाने सपरिवारबाट रु 2 लाख रुपियाँ प्रदान गरेर ज्यादै ठुलो रकमबाट हामीलाई अक्षय कोषको लागि प्रेरणा मिलेको छ। उहाँहरूले 6 लाख रुपियाँ मात्र होइन, त्यस पछाडि पनि बेला बखतमा विद्यार्थीहरूको लागि पोसाक आदिको लागि सहयोग पनि गर्नुभएको छ। विभिन्न पितृ कार्यहरू सम्बोधन गर्न, जन्मदिन सम्बोधन गर्नका लागि अमेरिका बस्ने महानुभावहरूले पनि हामीलाई वातावरण सिर्जना गरिदिइरहनु भएको छ। यसै गरी संयुक्त राज्य अमेरिकाको टेक्सास, ग्लेनरोज टेक्सासमा रहनुहुने श्री दुर्गादेवी नेपाल चमलागाईले आफ्ना परमपद प्राप्त पति हेमलाल चमलागाईको पुण्य स्मृतिमा एउटा कक्ष 5 लाख रुपियाँ प्रदान गरेर एउटा कक्ष प्रदान गर्नुभएको छ, समर्पण गर्नुभएको छ। र उहाँले नै यो हाम्रो सामुमा रहेको जो पिपल वृक्ष छ त्यहाँ भएका चौतारी अनि धारा समेत निर्माण गर्नका लागि सहयोग गर्नुभएको छ। र उहाँहरूले श्री धनुषकोटी गौशालालाई पनि करिब 1 लाखको सेरोफेरोमा 94,000 चान्चुन चाहिँ गौशालाको लागि, गौशालाको क्षमता कम भएको थियो, गौमाताहरूलाई अत्यन्त सकस भएको कारणले गर्दा क्षमता विस्तार गर्नको लागि सहयोग गर्नुभएको छ। विभिन्न 5 परिवारबाट उहाँहरूले यसरी महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभयो। यसै गरेर यहाँ यो भवनमा पनि श्री बृहस्पति कोइराला तथा उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइरालाबाट रु 5,07,000 रुपियाँ हामीलाई प्राप्त भयो। त्यसै गरी अक्षय कोषको लागि पनि उहाँले 1 लाख रुपियाँ प्रदान गर्ने निर्णय गर्नुभयो। र यसै गरेर गङ्गाप्रिया नेपाल श्री दामोदर नेपाल परिवारबाट पनि एउटा कक्ष उहाँहरूले आफ्ना पिता माताको नाममा समर्पण गर्नुभएको छ। यसै गरेर विद्यालयको कार्यालय कक्ष भएको जुन कोठा छ त्यो नयना प्रसाद कोइराला तथा हरिमाया कोइराला परिवारबाट संयुक्त राज्य अमेरिकाको कोलोराडोबाट उहाँले सुरुमा 4,88,000 रुपियाँ प्रदान गरेर हामीलाई सहयोग गर्नुभयो। त्यसबाट हामीले यो पहिलो तल्ला ढलान गर्ने काम गऱ्यौँ। अलिकति बचत रहेको रकमबाट यहाँ 18वटा पिलर छन्, यो पिलर उठाउने कार्य गऱ्यौँ। र यो पिलर उठाइसकेपछि पिलर प्रयोजनहीन हुने अवस्था भएकोले हामीले प्रचार प्रसार गर्दै गयौँ र हाम्रो यो शान्ति अभियान आमा समूह को संस्थापक अध्यक्ष हुनुहुन्थ्यो परमपद प्राप्त माता तुलसा देवी खरेल माताजी। उहाँ 92 वर्षको उमेरमा हामी सबैलाई अनाथ बनाएर यो धराधामबाट बिदा लिनुभयो। 92औँ जन्मोत्सव हामीले देवाधिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा सम्पन्न गरेका थियौँ, सम्बोधन गर्ने मौका पाएका थियौँ र त्यसै वर्ष उहाँको उहाँले परमधाम निश्चित गर्नुभयो र उहाँले सुरु गरेको यो भवनले अहिले यो अवस्थामा पुर्याएको छ र उहाँले गर्नुभएको योगदानको यो स्मृतिमा राख्दै र आफ्नो पनि भूमिका रहन्छ भनेर उहाँका भान्जी हुनुहुन्छ, भान्जे ज्वाइँ हुनुहुन्छ श्री नन्दलाल भण्डारी तथा श्री भीमा भण्डारी, रानीपुल सिक्किमबाट हुनुहुन्छ। उहाँहरू सुरुमा 2,63,000 रुपियाँ यो टिनको छाना लगाउनको लागि सहयोग गर्नुभएकोमा पछि फेरि यो हल निर्माण गर्नका लागि सहयोग पुगोस् भन्ने हेतु रु 4 लाख रुपियाँ थप गरेर 6,63,000 रुपियाँ उहाँले सहयोग गर्नुभयो। यसरी सहयोग गर्ने दाताहरू हामीले प्रशस्त भेटाउँछौँ। हामीले मात्रै के गर्नु पर्यो भने आफूमा एक खालको निष्ठा हुनु पर्यो र पेसाप्रतिको पनि लगाव त्यत्तिकै हुनु पर्यो, आफ्नो कर्तव्यबाट च्युत नभइकन मैले यो संस्थालाई आफ्नो संस्था बनाएर यसको प्रगतिको लागि लागि पर्छु भनेर हामीले आफूलाई समर्पण गर्ने सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्यौँ भने अवश्य पनि यो धनुषकोटी धाम पछिको लागि विश्वकै एक मात्र अनिवार्य गन्तव्यका रूपमा धार्मिक पर्यटकीय हिसाबले ज्यादै महत्त्वपूर्ण धाम बन्नेछ, यो हामीले विश्वास गर्न सक्छौँ। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले 3 वर्ष अगाडि नै गुरु योजना तयार गरेको छ। अत्यन्त महत्त्वाकांक्षी गुरु योजना छ र यहाँ 1008 शिवलिङ्ग राख्ने भनेर त्यो यदि 1008 शिवलिङ्ग स्थापना गरियो भने यो सम्भवतः विश्वमा नै चर्चाको विषय बन्नेछ। नेपालको त पहिलो धाम बन्नेछ धनुषकोटी धाम, किनभने 1008 शिवलिङ्ग अहिले नेपालमा कतै पनि स्थापना भएको अवस्था छैन। र यसरी त्यति मात्र नभएर यहाँ एउटा आश्रमको निर्माण गर्नका लागि पनि योजना रहेको छ। एउटा ध्यान केन्द्र पनि करिब कतिजनाको लागि हामी 200 मानिसहरू, 200को 200-250 मानिसहरूको लागि एकैपटक ध्यानमा रहनको लागि उपयुक्त हुने किसिमको ध्यान केन्द्र निर्माण गर्ने पनि योजना रहेको छ। नेपाल भारत मैत्री सङ्घको सहयोगमा, सुरुङ्गा शाखाको सहयोगमा सार्वजनिक शौचालय जुन अत्यन्त लामो समयदेखि खड्किरहेको अभाव थियो र त्यो पनि पुरा भएको छ। र अब यहाँ धेरै यस्ता संस्थाहरू छन् जसले यो धनुषकोटी धामलाई यसको एकीकृत विकासका लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा सहयोग गर्ने इच्छा जागृत गर्नुभएको छ, इच्छा जाहेर गर्नुभएको छ। यी सबै वातावरणलाई हेरेर हामीले यो धनुषकोटी संस्कृत वेद विद्याश्रम अन्यत्रभन्दा फरक प्रकृतिको बनाउने, यहाँ कुनै सम्प्रदायले महत्त्व पाउँदैन, कुनै जात जातिभन्दा पनि यहाँ पहिलो शर्त के हुन्छ भने लगनशीलताका साथ अध्ययन गर्नुपर्छ, अनुशासित हुनुपर्छ, आचरणमा रहनुपर्छ, आफ्नो धर्म संस्कृतिप्रतिको निष्ठा हुनुपर्छ र मेहनत गरेर अगाडि बढ्यो भनेदेखि यत्नै कृति यदि नसिद्धति कोत्र दोष। हामीले प्रयास गर्ने हो, प्रयास गर्दा गर्दा असफल हुने भन्ने कुरा हुँदैन। दिन प्रतिदिन विद्यार्थीको चासो पनि बढ्दै गइरहेको छ। विद्यार्थीहरू पनि अत्यन्त, हामीले विद्यार्थीकै अगाडि भन्दा नमात्तिनु बाबुहरू है, यहाँ अन्यत्रको विद्यार्थीभन्दा फरक विद्यार्थीहरू छन्। यहाँ साँच्चै ब्राह्मण बन्नको लागि अध्ययन गर्नुपर्दछ, अध्यापन गर्नुपर्दछ। अध्यापन गर्नको लागि केही क्षमता हुर्काउनु पर्ने हुन्छ, बिस्तारै हुँदै जानेछ। दान लिनुपर्छ, दान दिनु पनि पर्दछ र यज्ञ गर्नुपर्छ, यज्ञ गराउनु पर्ने पर्दछ। यी छवटा कर्महरू गर्नका लागि हाम्रा विद्यार्थीहरू आकर्षित भएका छन् र उनीहरूले हाम्रो कर्म हो, हामी गर्नुपर्छ भनेर यी क्रियाहरूमा यी कार्यक्रमहरू सम्पादन गर्नका लागि सबैले तत्परता देखाउन लागेका छन्। यद्यपि कति विद्यार्थीहरू भर्खर कखरा सिक्ने अवस्थामा पनि भएकोले संस्कृत शिक्षा यदाकदा अलि अप्ठ्यारो पनि लाग्ने, अभ्यस्त नहुँदाखेरि र अनाभ्यासै विषम विद्या भनेको छ, अभ्यास नगरिएको विद्या विष तुल्य हुन्छ। त्यसैले अभ्यास बढी चाहिन्छ संस्कृत पढ्ने विद्यार्थीहरूको लागि। यी कुराहरू जानकारी गराउँदै मैले यो विद्यालयको आर्थिक पक्ष कस्तो रहेको छ यसको बारेमा जानकारी गराएँ र भौतिक पक्षमा पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ। अब भवनको लागि हामीलाई बिस्तारै हाम्रो आवश्यकतालाई सम्बोधन गर्ने अवस्था रहेको छ। पल्लो भवनमा आवासको लागि र यो भवनमा अब सुविधायुक्त कक्षा कोठाहरू, हामीलाई कक्षाको फर्निचर पनि अभाव छ। बिस्तारै विद्यार्थी बढ्दै गएपछि विद्यार्थीको लागि कक्षागत हिसाबले र विद्यार्थीको उमेर अनुसार पनि उपयुक्त फर्निचरको व्यवस्था गर्नुपर्छ, यी आवश्यकताहरू हुन्छन्। तर हामीले यी समस्याहरूबाट भाग्ने होइन, किनभने एकपटक हामीले सामग्री तयार गऱ्यौँ भने त्यो सामग्री वर्षौँसम्म उपयोग गर्न सकिन्छ। त्यसैले दीर्घकालीन सोच बनाएर भविष्यद्रष्टा बनेर हामीले पछिसम्मका कुराहरूलाई पनि देख्न सक्ने बनेर हामी अगाडि बढ्यौँ भने हामीले पक्कै पनि एउटा सभ्य, सुसंस्कृत र अनुशासनले युक्त भएको समाज निर्माण गर्नका लागि वातावरण बन्नेछ र त्यो आदर्श समाजका आदर्श नागरिक भएर हामी बाँच्यौँ भने हामी पनि धन्य हुनेछौँ। र हजुरले भर्खरै देख्नुभयो, राई जातिहरूबाट आफ्ना साना साना नानी बाबुहरूलाई चाहिँ आफ्नो संस्कार स्थानान्तरण गरिराखेको अवस्था छ। हामीले पनि हाम्रा छोराछोरीहरूलाई अङ्ग्रेजी पढाएर पिता मातालाई मम्मी ड्याडी बनाउने संस्कार हामीले नसिकाउँ। जन्मदिन मनाउँदाखेरि पनि हामीले केही दिन पर्दैन। जो कोही पनि आफ्ना सन्ततिको होस् आफ्नो होस् जन्मदिन मनाउने वैदिक मन्त्रोच्चारण गरेर बटुकहरूले पाठ गर्नुहुनेछ। दीप कलश गणेशको पूजा गरेर, अष्टचिरञ्जीवीको पूजा गरेर, षष्ठिका देवी समेतको पूजा गरेर हामीले सम्बोधन गर्दछौँ। हामीले घरमै पनि कहिलेकाहीँ बोलाहट भयो भनेदेखि त्यो वातावरणमा सहभागिता जनाउने गरेका छौँ। त्यसैले हाम्रो धर्म संस्कृति भनेको सबैभन्दा ठुलो कुरा हो र यसको जगेर्नाको लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको भूमिका अहम भूमिका हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यही विश्वासको जगमा टेकेर हामीले सकि नसकी विभिन्न प्रयत्नहरू गरिराखेका छौँ र त्यो प्रयत्नले अहिले आकार लिइरहेको अवस्था छ। र अमेरिकातिरबाट पनि यो धनुषकोटी धामलाई केन्द्र बनाएर हामी भुटानबाट, भारतबाट र नेपालका पनि अनि बर्मादेखिका नेपाली भाषीहरूको लागि यहाँ पढ्न आउने वातावरण बनाउने एउटा संस्कृत हब भनिन्छ, संस्कृत अध्ययन गर्ने केन्द्र धनुषकोटी धामलाई बनाउनु पर्छ कि त्यसमा तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामीले त धनुषकोटी धामलाई हेरिरहेका छौँ भनेर मसँग सम्पर्क हुने केही व्यक्तिहरूले अन्तर्क्रिया गरिरहनु भएको छ। यसरी विदेशमा रहनेहरूले त्यहाँको विकृतिबाट आजित भएर नेपाल नै हाम्रो भूमि हो, नेपाल वेद भूमि हो, देवभूमि हो, ऋषिमुनिहरूले तपस्या गरेको भूमि हो। र हजुरहरू सबैलाई थाहा छ यो इन्द्रकिल पर्वत श्रृङ्खला जहाँ अर्जुनले तपस्या गरेर पाशुपतास्त्र प्राप्त गरेर महाभारतको युद्धमा धर्मको विजय भएको, यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि हामी अत्यन्त भाग्यमानी। अमेरिकामा बस्नेले नेपालमा आउनको लागि हेर्नुहोस् 2.5-3 लाख रुपियाँ त आते जाते खर्च मात्रै लाग्छ हाम्रो हिसाबले हेर्दा भने त्यस्तो अवस्थामा त्यति टाढा रहेका उहाँहरूले पनि आफ्नो देश, आफ्नो देशको माटो, त्यसको सुगन्धलाई बिर्सनु भएन र हामीलाई घचघच्याउने काम गर्नुभएको छ। उहाँहरू सबैको शक्ति हामीले प्राप्त गरौँ। हजुरहरूले, हामीहरूले सबैले एक ढिक्का भएर यो धनुषकोटी धामलाई उठाउन खोज्यौँ भनेदेखि यो धनुषकोटी धाम जुरुक्क उठेर विश्वले नै आँखा लगाउने खालको एउटा विशिष्ट धाम बन्नेछ। यो मेरो आत्मविश्वास हो। र यो कन्काई गङ्गा माताले सिञ्चन गरेको भूमि, किरातेश्वर महादेव भगवानले विचरण गरेको यो थलो पक्कै पनि यो दिव्य भूमि हो, यो दिव्य धाम बन्नेछ। र यो धामलाई सबैले एकसाथ भएर विश्वासका साथ अगाडि बढाउनको लागि प्रयत्नशील रहौँ। र यहाँ गौत मन्त्रणा गर्नेदेखि लिएर जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरू गर्नुपर्ने कार्यहरूको लागि उपयुक्त सिप सहितका विद्यार्थीहरू उत्पादन गर्ने क्रममा हामीहरू लागिरहेका छौँ। यहाँहरूले पनि आफ्ना नातागोता, आफ्नै घरका पनि अनुकूल भएसम्म संस्कृत पढाएर जहाँ पनि पठाउन सकिन्छ। तर यहाँहरूले बुझ्नुहोस्, यहाँ 11-12 कक्षा पढ्ने विद्यार्थीहरू पनि आएर क ख सुरु गर्नुपर्छ। हामीले पढाएर अन्यत्र पठाएका विद्यार्थीहरू जुन कक्षा यहाँबाट पास गरेर पठाएको छ त्यही कक्षामा पढ्न सक्छन्। त्यसैले अन्तबाट आएकाहरूलाई यहाँ गाह्रो हुने, यहाँबाट गएकाहरूलाई सजिलो हुने भनेपछि उपयुक्त शिक्षा त संस्कृत रहेछ नि, हामीले यसरी बुझ्नु पर्दछ। र हाम्रा विद्यार्थीहरू यहाँ कमाउँदै पढ्दै गर्छन्। यहाँ धेरै विद्यार्थीहरू कतिको त 20-25 हजार आफ्नो निजी आम्दानी भइसकेको अवस्था होला भने यसरी यो धार्मिक सांस्कृतिक क्षेत्रमा यसको महत्त्व बुझेर हाम्रो नानी बाबुहरूलाई शिक्षा दिने गरौँ। यही मैले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको प्राचार्यको हैसियतले यहाँहरू सबैमा अनुरोध पनि गर्न चाहन्छु, किनभने यहाँहरूले आफ्ना नानी बाबुहरूलाई पठाइदिनु भएको छ र हामीले यहाँ यो वातावरण सिर्जना गर्न सकेका छौँ। त्यसैले हामी सबै यो सो धर्मे निधनम श्रेय परधर्म भयावह भनेको छ। यो धर्म परिवर्तन गरेर विभिन्न लोभहरू देखाउनेहरू यो वातावरणबाट हामी सजग हुनुपर्दछ। हामी गरिब भए पनि आफ्नै धर्ममा मर्नुपर्दछ र अर्काको धर्ममा गयौँ भने यो डरलाग्दो हुन्छ, कहाँ कुन अवस्थामा भड्खालोमा पारिने अवस्था हुन्छ त्यो थाहा हुँदैन। त्यसैले गर्दा हामी यी कुरामा सजग भएर यो गुरुकुलको विकास भयो भने यो धामको विकास हुन्छ भन्ने हिसाबले आज गुरुकुलको कार्यक्रम भएकोले मैले त्यसमा केन्द्रित भएर यहाँहरूलाई जानकारी गराएँ। अत्यन्त धैर्यताका साथ यहाँहरूले हाम्रा कुराहरूलाई सुनिदिनु भयो र बिस्तारै यहाँका गतिविधिहरू अब छुन सक्ने गरेर, देख्न सक्ने गरेर, अनुभव गर्ने गरेर यहाँ परिवर्तन हुँदै जानेछ र यसमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको ज्यादै ठुलो भूमिका रहेको छ। त्यो संस्थाले आँट गरेको थिएन भने यो गुरुकुलको जन्म नै हुँदैन थियो। त्यसैले यो धनुषकोटी धामको विकासको नेतृत्व लिने यो संस्थाको भूमिका ज्यादै महनीय छ। यहाँ यो अवस्थासम्म आउनको लागि जो जसको जहाँ जहाँबाट जस्तो भूमिका रहेको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गुरुकुलको एक खालको संक्षिप्त छोटो प्रगति प्रतिवेदनलाई यहीँ बिट मार्न चाहन्छु। यहाँहरू सबैको जय होस्। जय श्रीमन्नारायण। अब हामी यो विद्यालयको बारेमा केही जिज्ञासा छ भने हजुरहरूले अरू बेलामा कुनै पनि बेलामा जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले पनि केही जिज्ञासा भयो भने मैले त्यो जिज्ञासालाई शान्त पार्ने प्रयत्न गर्नेछु। आज शान्ति अभियान आमा समूहको पनि नियमित कार्यक्रम रहेको छ र त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ र भजन कीर्तनका कार्यक्रमहरू पनि हुनेछन्। त्यसैले आज अब हामी छोटकरीमा अबको कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि हामीले केही व्यक्तित्वहरू जसले यो गुरुकुलको स्तरोन्नतिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। कतिपय व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, हामी सबैले सबैलाई सम्बोधन गर्न सक्ने अवस्था छैन। कति संयुक्त राज्य अमेरिकामा रहनुभएको छ, उहाँहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्दछ। त्यसैले उहाँहरूलाई आजको यो वार्षिक दिवस, 7औँ वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ सम्मान पत्रद्वारा। र यसको लागि धनुषकोटी संस्कृत वेद विद्याश्रमको बृहत्तर हितका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई यहाँ सम्मानित गर्नका लागि म अनुरोध गर्दछु। यहाँ रामनामी ओढाएर र सम्मानपत्र प्रदान गरेर उहाँहरूलाई सम्मान गरिदिनु हुन आज यो कार्यक्रमको नेतृत्व गरिरहनुहुने श्रद्धेय गुरुमाता चम्पादेवी खनाल सुवेदीज्यू र प्रमुख अतिथि श्रद्धेय गुरुदेव श्री केशव प्रसाद खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले म यहाँ निम्त्याउँछु कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री पूर्णप्रसाद फुयाल तथा उहाँका सहधर्मिणी श्री डम्मर कुमारी फुयाल अर्थात् श्री पूनम फुयालज्यूलाई। उहाँहरूको ज्यादै ठुलो भूमिका रहेको छ, सबैको भूमिका रहेको छ। हामीले क्रमिक रूपमा सूचीकृत गर्दै जाँदैछौँ भूमिकाको लागि। कहिले कसको जन्मदिन हुन्छ, कहिले के कार्यहरू हुन्छ, हामीले सम्झिरहनु भएको हुन्छ। यसै गरी प्रचार प्रसार पनि भएको हुन्छ। यहाँ यो ठाउँको मात्र नभएर काठमाडौँतिरका, अझ झापा दमकतिरका उहाँहरूका आफन्तमा पर्ने, आफ्नो सञ्जालमा पर्नेहरूलाई पनि उत्प्रेरित गर्नुभएको छ। हामीले यसैबाट भूमिकाको मूल्याङ्कन गर्ने हुन्छ। उहाँहरूलाई अगाडि आएर आफ्नो नाम अङ्कित भएको सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र रामनामी ओढाएर
होइन, यो पहिला पढौँ, पढेर सुनाऊ अनि।
मैले सबैभन्दा पहिले यहाँ यो सम्मानपत्रमा उल्लेख भएको बेहोरा पढेर सुनाउँछु। श्री पूर्णप्रसाद डम्मर कुमारी पूनम फुयालज्यू, कन्काई नगरपालिका वार्ड नम्बर 3 झापा। श्री कन्काई गङ्गा माताको पूर्वी तटमा कन्काई 2 झापा स्थित द्वापर युगमा अर्जुनले तपस्या गरी देवाधिदेव श्री महादेवबाट पाशुपतास्त्र प्राप्त गरेको तपोभूमि, देवभूमि, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सौन्दर्य र महिमाले सुशोभित पुण्यभूमि धनुषकोटी धाममा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको एकीकृत विकासका लागि यहाँले विविध शीर्षकमा निरन्तर सहयोग गर्नुभएकोमा सोको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको सपरिवारमा सदैव भगवत कृपा रहिरहोस् भन्ने कामनासहित मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बालकृष्ण शर्मा प्रधानाचार्य, श्री भक्तबहादुर पौडेल अध्यक्ष, श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था, श्री चम्पादेवी खनाल अध्यक्ष, विद्यालय व्यवस्थापन समिति। मिति 2083 वैशाख 18 गते 2570औँ बुद्ध जयन्ती। यो बेहोराको सम्मानपत्र हामीले प्रदान गर्न लागिरहेका छौँ। सबैभन्दा पहिले मैले आमन्त्रण गरेँ श्री पूर्णप्रसाद फुयाल तथा श्री डम्मर कुमारी फुयालज्यूलाई।
अहिले बाँच्नु त्यो।
सबैले जोरदार तालीले स्वागत गरौँ। हामीले यस प्रकारको सहयोग निरन्तर पाइरहौँ। हार्दिक मङ्गलमय शुभकामना। र यसै गरी कन्काई नगरपालिका वार्ड नम्बर 3 मा नै रहनुहुने श्री दिव्यराज ढकालज्यू तथा श्री नीलकुमारी ढकालज्यू, उहाँहरूको पनि धेरै ठुलो भूमिका रहेको छ यहाँ हामीलाई यो गुरुकुल सञ्चालनका लागि। उहाँको सम्बन्ध कतिपय कुराहरू जानकारी मैले दिनुपर्दछ। सिक्किममा पनि भारतमा पनि रहेको छ। भारतबाट पनि विविध कार्यक्रमहरू यहाँ लिएर आउने माध्यम बन्नुभएको छ र 1 करोड राशिको अक्षय कोष खडा गर्ने क्रममा हामी जो महत्वाकांक्षी योजना अगाडि सारेका थियौँ, हामीले सोच्यौँ अब अहिले मैले आशा गरेको असार मसान्तसम्ममा करिब 14 लाख हामी पुर्याउन सक्छौँ कि भन्ने आशा हाम्रो रहेको छ। त्यसैमा प्रयत्नशील रहेका छौँ। यो अभियानमा महत्त्वपूर्ण खम्बा बनेर देखिनु भएको छ श्री दिव्यराज ढकाल तथा श्री नीलकुमारी ढकालज्यू। उहाँलाई पनि यो सम्मानपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले रानीपुल बजार पूर्वी सिक्किम भारतबाट हुनुहुन्छ श्री नन्दलाल भण्डारी तथा उहाँका सहधर्मिणी श्री भीमा भण्डारीज्यू। उहाँहरूले यो हललाई यो अवस्थामा ल्याउनको लागि हामी अन्यलमा थियौँ त्यति बेला। सुरुमा 2,63,000 र त्यसपछि 4 लाख गरेर 6,63,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँले त्यति मात्र गर्नुभएको छैन, अझ यहाँ आवासीय हिसाबले अट्याच बाथरुम सहितको स्तरीय आश्रम बनाएर पेइङ गेस्टको रूपमा भनेको सुविधा लिने र केही सहयोग पनि गर्ने हिसाबले आउने धार्मिक पर्यटकहरूको लागि वातावरण बनाउनको लागि एकजना म पनि जोडिन सक्छु, त्यो वातावरण सिर्जना हुने बित्तिकै खबर गरिदिनको लागि भन्नुभएको छ। यस्ता व्यक्तित्व हुनुहुन्छ श्री नन्दलाल भण्डारी तथा श्री भीमा भण्डारीज्यू, रातोपुल बजार, रानीपुल बजार, पूर्वी सिक्किम भारतबाट। र यसरी नै श्री दुर्गादेवी नेपाल चम्लागाई हुनुहुन्छ। श्री दुर्गादेवी नेपाल चम्लागाई ग्लेनरोज टेक्सास अमेरिकाबाट हुनुहुन्छ। र यसरी नै श्री दामोदर नेपाल तथा श्री गङ्गाप्रिया नेपाल, उहाँहरू पेन्सिल्भेनिया संयुक्त राज्य अमेरिकाबाट हुनुहुन्छ। र यसै गरेर श्री बृहस्पति अर्थात् वासुदेव कोइराला तथा श्री लक्ष्मी कोइरालाज्यू हुनुहुन्छ नर्थ क्यारोलिना अमेरिका संयुक्त राज्य अमेरिकाबाट। र यसै गरी हाम्रो यो गुरुकुलको लागि सहयोग प्रदान गर्न डेनभर सिटी कोलोराडो अमेरिकाबाट हुनुहुन्छ श्री नयना प्रसाद कोइराला तथा श्री हरिमाया कोइराला। उहाँहरूले सबैले आफ्ना पितृको नाममा एउटा एउटा कक्ष निर्माण गरेर समर्पण गर्नुभएको छ। त्यो समर्पण गर्ने कार्य पनि सम्पादन भइसकेको छ। यहाँहरू सबैलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यो क्षेत्रमा यसरी लगाव देखाएर यति ठुलो सहानुभूति, सद्भाव र उत्साह जगाउने किसिमले हामीलाई सहयोग गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब हामीले सम्मान गर्ने कार्यक्रम निरन्तर चलिरहनेछ यो वर्षौँ वर्ष। सबैलाई एकैचोटि सम्बोधन गर्ने हाम्रो सामर्थ्य पनि नरहला र एकैपटक धेरै त्यसपछि शून्य हुनु पनि उपयुक्त नहोला। त्यसैले गर्दा हामीले क्रमिक रूपमा यो अभियानकै रूपमा, यो परम्पराका रूपमा अगाडि बढाउँदै जानेछौँ। र आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहलाई शुभकामना मन्तव्य प्रस्तुतिका लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य, यहाँ विविध धार्मिक कार्यहरू सम्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व, संयोजककै रूपमा कार्य जिम्मेवारी लिने व्यक्तित्व हुनुहुन्छ श्री सुभाष भण्डारीज्यू। उहाँलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस सभाका अध्यक्षज्यू र विद्यालयको 7औं वार्षिक सभामा उपस्थित हुने सबै शिक्षक तथा अभिभावकज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट सानो अभिवादन तथा स्वागतम, नमस्कार। र यो विद्यालय स्थापना कालको लागि म पनि सानो एउटा कार्यक्रम लिएर धनुषकोटीमा उपस्थिति भएको थिएँ र त्यो धनुषकोटीमा उपस्थिति भइरहँदाखेरि मैले पनि गुरुजीलाई सोधेँ, गुरुजी तपाईँ कहाँदेखि आउनुभएको, यहाँ धनुषकोटीमा त यो प्रकृतिको गुरुजीहरू त आउनु भएको थिएन भनेर मैले सोध्दै गर्दाखेरि, होइन म पनि अब यहाँ विद्यालय सञ्चालन गर्नलाई आउनु पर्यो भनेर चाहिँ म यहाँ लागि परेको छु भन्नुभएको थियो। अनि मैले सोधेँ कतिजना विद्यार्थीहरू छन् गुरुजी यहाँ विद्यालयमा भन्दाखेरि जम्मा जम्मी मैले त्यति बेला सोद्धाखेरि चाहिँ 2जना हुनुहुन्छ, अरू 2जना आउने क्रम हुनुहुन्छ, 4जना जति हुनुहुन्छ होला आवश्यक विद्यार्थीहरू र विद्यालय सञ्चालन गर्न। मैले त्यो भने, त्यो सोधिरहँदाखेरि मैले गुरुजीलाई के भनेर क्वेसन गरेँ भने, गुरुजी मसँग पनि 5-7 जना विद्यार्थी छन्, तर तपाईँले यहाँको साटो तपाईँले बिहान 5 बजीदेखि 8 बजेको समयमा उहीँ मेरै घरमा या प्रकाश सुनालको घरमा 2जना मध्ये एकजना घरमा चाहिँ तपाईँहरूले हाम्रो 5-7 जना विद्यार्थीलाई संस्कृत पढाइदिनलाई यसो तपाईँले सहयोग गरिदिनु न भनेर भने। उहाँले एकछिनपछि हुन्छ त भन्नुभएको थियो, फेरि एकछिनपछि 2-4 घन्टा मेरो यहीँ बसाइ भएको थियो। त्यो बस्ने क्रममा चाहिँ उहाँले के भन्नुभयो भने, होइन सुभाष भाइ यसो गरौँ न त, तपाईँले म उहाँ गएर पढाउने भन्दा पनि तपाईँले यहाँ आएर चाहिँ ल्याइदिने काम गरौँ न भनेर भन्नुभयो फेरि मलाई। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ मैले उहाँलाई फेरि मैले पनि सोच्ने बाध्य भएँ। हुँदाखेरि अब बिहान 5 बजे उठाएर लिएर आइज, फेरि यहाँबाट विद्यार्थीलाई उहाँ लिएर जा भन्ने क्रममा उहाँले धेरै मलाई गर्नुभयो कि जसरी हुन्छ लिएर आउनुहोस्, म यो विद्यालयलाई के गर्नु छ भनेर भनेपछि अनि मैले मेरो घरको 2जना मेरो छोराछोरी र बजारमा का अरू 8जना गएर जम्मा 10जना विद्यार्थी चाहिँ भेला पारेर लिएर आउन थालेँ। त्यो निरन्तर 7-8 महिना लिएर आइसकेपछि विद्यालयले गति लिन थाल्यो र त्यो गति लिने क्रममा हुँदै गर्दाखेरि अब विद्यार्थीलाई कसरी अड्याउने भन्ने खालको कुरा गुरुजी र मेरो बिचमा छलफल भयो। छलफल भइरहँदाखेरि ठिक्क पुस महिना पनि लागेको थियो। मैले भने गुरुजी आखिर जेसुकै आश्रम भए पनि, शिवालय भए पनि, जे भए पनि यहाँ धनुर्मास चलाउन, धनुर्मास चलाउँदाखेरि कमसेकम विद्यार्थीहरूले मिठो मसिनो खाना पाइँदो रहेछ यो पुस महिनाभरि, र आउनेको सङ्ख्या पनि बढ्छ र भएका भक्त भागहरूले पनि ए यहाँ त यस्तो कार्यक्रम हुँदो रहेछ र विद्यार्थीहरूले खाना पाउनु रहेछन् र हामीले दिएको सहयोगले दानले र यो विद्यालय अझ उच्च उन्नति हुन सक्छ भन्ने खाले कुरा भएर उहाँ र मैले एकल प्रयास गऱ्यौँ। गर्दै जाँदाखेरि मैले सुरुङ्गाकै अभिभावकको रूपमा मैले हेरिरहेको थिएँ कमलापति तिवारी, र उहाँलाई पहिलो प्रश्न गरेँ, बुवा माथि धनुषकोटी धाममा हामीले यसरी यसरी विद्यालय सञ्चालन चाहिँ भयो तर त्यहाँ धनुर्मास चलाउने भइयो भनेर भने। भनेपछि उहाँले सोध्नुभयो, सुभाष भाइ धनुर्मास भनेको कसरी गरिन्छ भन्नुभयो। मैले भने बुवा तपाईँले दिएको दुध चामल घिउ प्रसादले चाहिँ त्यहाँ भएका आएका मान्छेले त्यति बेलै पकाएर खुवाउने कुरा हो र त्यो खुवाउने कुरा हो भनेपछि होइन म पनि हेर्छु नि त भनेर उहाँलाई त्यति भनिसक्छ। उहाँहरू भोलिपल्ट बिहानै आउनुभयो र उहाँले हेरिसक्छ अरे उहाँले आफूले गर्नुपर्ने द्रव्य दानहरू हुन्छ कि जे हुन्छ उहाँले त्यसै म भोलिबाट सुरु गर्छु भनेर भन्नुभयो। र उहाँले त्यो दिनबाटै सुरु गर्नुभयो कि म धनुषकोटीको वेद विद्या आश्रममा यदि यो स्थायी हुन्छ, यो धनुषकोटीले गति लिन्छ भने मेरो आर्थिक रूपमा जतिखेर पनि सहयोग हुन्छ भनेर उहाँले त्यो महिनाभरिको पुस महिनाभरिमा लाग्ने दुधको पैसा उहाँले एक्लै तिर्नुभयो। र सुरु मात्रै गरेका थियौँ गुरुजी र मैले यसो हुँदै जाँदाखेरि आज त्यो वर्ष 3 वर्ष बित्यो र गुरुकुलले पनि दर्ता भएको पनि त्यो 3 वर्ष भयो। त्यति बेला कतिपल्ट त अब हाम्रो राजेन्द्र कुमार पोखरेल नगर सभापतिले त हुँदैन भनेर पनि भन्नुभएको थियो यो गुरुकुललाई दर्ता गर्नेको विषयलाई लिएर। अब कतिपल्ट त गुरुजीहरू सहितको टिमले गर्दा त कतिपल्ट ढोका ढकढकायो, ढोका ढोका ढोकाउँदा पनि एकजना इलामवासी कुमार श्रेष्ठ भन्नेको भतिजो हो कि भान्जा हुन्, उहाँ यहाँ सचिव भएर आएको कारणले उहाँले यहाँ आएर हेरेर देखेर होइन यो गुरुकुल त दर्ता गराउनुपर्छ भन्ने कुरा लागि पर्दाखेरि उहाँले प्रोसेस थाल्दा नथाल्दा उहाँलाई पनि यहाँबाट सरुवा गरियो त्यहाँ सचिव। अनि त्यो भइरहँदाखेरि भरे अन्तरालमा गएर स्कुल त दर्ता गरियो। स्कुल दर्ता भएपछि आजको यो रूप अब बिस्तारै बिस्तारै अहिलेसम्म मैले देखेको जानेको अरू गुरुकुलभन्दा फरक गुरुकुल चाहिँ यसमा छ। किनभने तपाईँ हामीले हाम्रा छोराछोरी बिहान 8 बजे लाने गरी बिहान 4 बजेबाट घरबाट उठाएर लिएर आयौँ भने यहाँ अरू कुरा केही नसिकाउँ, एउटा गीता मात्रै पाठ गर्न सिकाउने मात्रै काम गर्यो भने पनि कमसेकम हाम्रा छोराछोरीले अहिलेको अनेक थरी लागु पदार्थ खाने व्यवस्था सिकिसकेका छन्। त्यो लागु पदार्थ सेवन गर्नबाट अलिक टाढा हुन्छन् कि, किनभने गीताको अध्ययनले मान्छेलाई आध्यात्मिक बनाउँछ र त्यसले नयाँ शैक्षिक गतिहरू लिन सक्छ र त्यस्ता गतिविधिहरूमा हाम्रा छोराछोरीहरू नफस्लान् र हाम्रा छोराछोरीहरू मोबाइल खेल्नलाई वञ्चित गर्न सकिन्छ। बिहान 8 बजेबाट लिएर जाँदाखेरि बिहान 5 बजे लिएर आउँदाखेरि र त्यो टाइममा फेरि उता आफ्नो कोही सरकारी स्कुल पढ्ने हुन्छन्, कोही बोर्डिङ पढ्ने हुन्छन्। अब त्यसको लागि पनि उनीहरूले समय पाउँदैनन् र अहिलेका विद्यार्थीहरूलाई, अहिलेका छोराछोरीलाई तपाईँ हामीले घरमा यसो हेऱ्यौँ भने तपाईँको मोबाइल कहीँ खाटामा देखिहाल्यो भने गएर अघि नदेखिकन लिएर गएर मोबाइल खेलाउन थाले हुन्छन्। तपाईँ हाम्रा छोराछोरी हुन्, तपाईँ हाम्रा नाति नातिना हुन् र त्यो अवस्थामा तपाईँ हामीले सबैले गुरुकुल चाहिँ ल्याउनपट्टि चेष्टा गरियो भने यहीँ बसेर पढ्नुपर्छ भन्ने पनि छैन। गुरुकुलमा बिहान 5 बजे लिएर आइयो भने मन सबैको मन ठुलो छ, सबैले धेरै होइन, सबैले महिनाको 10-10 रुपियाँ पैसा दिने गर्यो भने पनि यो गुरुकुल चल्छ। महिनाको 10-10 रुपियाँ पैसा भनेको तपाईँको लगभग लगभग एक महिनामा तपाईँको 10 रुपियाँले को प्रगतिले गर्दाखेरि 120 रुपियाँ हुन्छ। 120 रुपियाँ वर्षमा हामी लगभग लगभग 1000 जना मान्छे भयौँ भने त्यो सिटी रिक्सा त चल्यो नि त। तर सबैले दियौँ र दिएरै चल्ने कुरा हो यो। किनभने बल्ल बल्ल यो ठाउँमा पोटियम।
धेरै धेरै धन्यवाद गुरुदेव श्री सुभाष भण्डारीज्यूलाई। अब उहाँ व्यवस्थापन समितिको सदस्यकै हैसियतले पनि यहाँको महत्त्वपूर्ण अङ्गका रूपमा आफूलाई उपस्थित गराउनु भएको छ, लागिरहनु भएको छ। अब आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि समाजसेवाको क्षेत्रमा धेरै व्यस्त रहनुहुने व्यक्तित्व श्री दिव्यराज ढकाल गुरुदेवलाई मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो यस वेद विद्याश्रमका प्राचार्य बालकृष्ण गुरुलाई। करचरण कृतम वा कायजम कर्म जम्मा श्रवण नयन जम्मा मानसमा पराधमा भीतम भीतममा शरण क्षमा जय जय श्री महादेव। हामी देवादिदेव महादेव किरातेश्वर महादेवको सान्निध्यमा भएकोले गर्दा यहाँहरू सम्पूर्ण उपस्थित मान्यजन, मातृशक्ति, गुरुजन र सम्पूर्ण बटुहरूलाई देवादि महादेवले सधैँभरि कल्याण गर्नुहोस् भन्ने कामना गर्दै आज यो धनुषकोटी वेद संस्कृत वेद विद्याश्रमको 7औँ वार्षिकोत्सव तथा अभिभावक दिवसका अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, प्राचार्यज्यूहरू, सम्पूर्ण मातृशक्ति र बटुकहरू सबैमा म दिव्यराज ढकालको तर्फबाट राधे राधे नमन गरेँ। मलाई सानोमा मेरो काका पण्डित तारानाथ ढकाल हुनुहुन्थ्यो। उहाँले अजरा मरवत प्राज्ञ विद्यमर्थम चचिञ्चयित गृहीतैव केशेषु मृत्युनाथ धर्ममाचरेत, यो शब्द चाहिँ यो श्लोक तैँले कहिले नबिर्सनु भनेर सायद म 8 वर्ष या 9 वर्ष हुँदा पढाउनु भएको थियो। अर्थ पनि लाउँ होला गुरु, अनर्थ भयो भने पनि माफ गर्नु होला। इन्द्र मुखिन्जले स्वर्गको बात हुन्छ, त्यही पनि क्षमा चाहेँ। बचपनमा पढेको सायद बिर्सिसकेँ होला। प्राज्ञ बुद्धिमानी जनले अजरा मरवत म कहिल्यै मर्दिनँ र कहिल्यै बुढो हुन भनेर विद्यामा पढ्न र अर्थम छ धन सम्पत्ति कमाउन पनि चचिन्चयित विचार गरोस्। तर मृत्युना कालले केशेषु टुप्पीमा गृहीतैव पक्डिन्छ कि या पक्डिहाल्यो कि भनेर भने चाहिँ गरेर धर्म गर्न पनि चचिन्चयित विचार गरोस् अरे क्या। त्यही सोचेर म प्राय प्राय यहाँ मात्रै होइन, चारपानीको संस्कृत विद्यालय होस्, चाहे माथि के अरे चादुटारको विद्यालय विद्याश्रम होस्, देवघाटको गलेश्वर आश्रम, हरिहर आश्रम, महेश आश्रम, मै आश्रमहरूमा विद्यालयहरूमा प्राय प्राय पुगिरहेको हुन्छु। मैले पनि सानोमा साह्रै सङ्घर्ष गरेर संस्कृत पढेको, संस्कृतले संस्कार सिकाउँछ भन्ने सुनिरहेको थिएँ र अहिले पनि संस्कृतले संस्कारै सिकाउँछ जस्तो लाग्छ। र पनि अन्तिममा गएर बन्दुके भयो। त्यो अब लिखितमपि ललाटे प्रोजितङ्का सामर्थ्य भन्ने त्यतिखेरै गुरुहरूले पढाउनु भएको थियो, त्यही भएर होला मलाई बन्दुके नै भन्न लेखेको थियो होला र बन्दुके हुन पुगेँ। तथापि संस्कृतप्रति धेरै आस्था छ।
म जहाँ पनि पुगिरहेको हुन्छ। र यो विद्यालय पनि भर्खर भर्खरै जन्मेकै भन्दा पनि हुन्छ, भर्खर 15-18 जना हुनुहुन्छ। र गुरुहरूले यो हाम्रो मामा श्री नारायण पौडेलजीले के भन्नु भने भान्जा यसो अक्षय कोषमा अलिअलि भन्दाखेरि ल ठिक छ मामा भने मैले अलिकति केही राशि यहाँ दिएँ, यस्ता दिएँ भन्दाखेरि सबैभन्दा माथि साधुटारको चाहिँ राम्रै लागेको। एक दिनको 1 रुपियाँ तपाईँ 40 वर्षको हुनुभयो या 50 वर्षको हुनुभयो भने 50 वर्षको दिनको 1 रुपियाँले जम्मा गरिदिनुहोस्, 70 वर्ष हुने 70 वर्षकै उमेरको जम्मा गरिदिनुहोस्। यो पनि राम्रो पक्ष लागेको। यो सबैभन्दा एकैचोटि 70 वर्षको जम्मा गर्नु पनि परेन, 5 वर्षको यो साल गर्नुहोस्, 5 वर्षको अर्को साल गर्नुहोस्, 5 वर्षको अर्को साल, दिनको महिनाको 365 भन्ने साह्रै ठुलो रकम जस्तो लागेन। मैले पनि हामी चारैजनाको सपरिवारकै नै सुरुवात गरिदिरहेछु। त्यहाँ सायद मेरो कति वर्षमा पुगिरहेछ त्यो हेर्न फेरि जानुहुन्छ, केही दिन जानु पनि पाएको छैन। यति भन्दै मैले यस विद्यालयको उन्नति र प्रगतिको कामना गर्दैछु र गरिरहनेछु। मैले पनि हुन सक्ने जति सहयोग निरन्तर जारी रहनेछु। म बाँचिन्जेल जीवन पर्यन्त म यस संस्थामा आबद्ध रहिरहनेछु र भविष्यमा गएर यो हलमा खचाखच नभएर योभन्दा ठुलो हलमा खचाखच विद्यार्थीहरू बटुकोहरू हेर्न पाऊँ भन्ने कामना गर्दै यो 7औँ साधारण सभा तथा अभिभावक दिवस भव्य र सभ्यताको साथ सम्पन्न होस् भन्ने कामना गर्दै मेरा शब्दलाई यहीँ अन्त गरेँ। हस्त राधे राधे।
हार्दिक धन्यवाद श्री दिव्यराज ढकाल गुरुदेवलाई। हामीलाई धेरै हौसला मिल्नेछ यस्ता वाणीहरूले, किनभने यी सबै ऊर्जाशील, हामीलाई ऊर्जाशील बनाउनका लागि अत्यन्त प्रेरणादायी स्रोतका रूपमा हामीले महसुस गर्दछौँ।